नमस्कार दर्शकवृन्द, जेटिभी हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई विशेष गरी आज म गैरीबास बर्ना ब्लकमा छु र यहाँ आज आदिकवि भानुभक्त आचार्यको शालिग अनावरण कार्यक्रम भर्खरै मात्र सिद्धिएको छ भने भित्र कार्यक्रम निरन्तर रूपमा चलिरहेको छ र हामी समक्ष हुनुहुन्छ गीतकार, कवि भनौँ या सम्पादक भनौँ है, हाम्रो क्षेत्रको अभिभावक, साहित्यको अभिभावक नै मान्छु म है, आदरणीय कमल रेग्मी दाजु। दाजु, तपाईँलाई जेटिभीमा स्वागत जनाउँछु।
हुन्छ, धन्यवाद भाइ।
हामीले पहिलादेखि सुन्दै आएका हौँ, विशेष गरी हाम्रो यो जुन अब हाम्रो मूल्य जो मुख्य रूपमा जुन यो कार्यक्रमहरू साहित्यिक कार्यक्रम हुन्छ, तपाईँ बाहिर नै पुरा व्यस्त हुनुहुन्छ सालैपछि हामी सुन्छौँ र यता कार्यक्रमहरू त गाउँमा कार्यक्रम हुँदाखेरि तपाईँ आफ्नो व्यस्तताले गर्दाखेरि धेरै कार्यक्रमहरूमा अनुपस्थित हुनु बाध्य हुनु परेको हामीले जान्दैमा आएको, तर आज हामीले तपाईँलाई यहाँ प्रमुख अतिथि रूपमा पाउन सक्यौँ।
हजुर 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 हजुर, पक्का कुरा। हजुर हजुर।
यसपालि त्यस्तो के अब खास कुरा भयो होला?
होइन, गाउँमा यसै त अब कार्यक्रमहरू भइबस्छन् है।
हजुर
अनि मैले अघि मेरो आफ्नो सम्बोधनमा पनि भने सबै कुरा सबै कार्यक्रममा उपस्थिति दिनु परिस्थितिले अनुकूलता दिँदैन, सम्भव हुँदैन। तर यसपालि चाहिँ एउटा के भइराखेको थियो भने हाम्रो ठाउँमा एउटा भानुभक्तको मूर्ति स्थापना र त्यसको अनावरण यो आफैमा एउटा ऐतिहासिक काम छ। त्यसले गर्दाखेरि पनि अनि त्योभन्दा पनि ठुलो कुरा गाउँलेहरूको हार्दिकता, आयोजन समितिको प्रेमपूर्वक आग्रहलाई मैले टार्न सकिनँ।
हजुर,
त्यस कारणले गर्दाखेरि पनि यो कार्यक्रममा मैले पुग्नै पर्छ भनेर म अहिले यहाँनिर आइपुगिराखेको छु।
त्यो शालिग कस्तो बन्ने छ त?
शालिग राम्रो राम्रो बनिएको छ शालिग है, भानुभक्तको शालिग यहाँनिर मैले भनिहालेँ। यसै त अब भानुभक्तको शालिग त अब यत्र तत्रै छ हगि, जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ नेपालीहरू बसेको ठाउँमा भानुभक्तको शालिग छ। तर यो ठाउँमा यसरी यत्तिका वर्षपछि यो भानुभक्तको शालिग स्थापना र अनावरणले मैले अघि पनि भने यहाँको सचेत वर्गको त्यो जुन चाहिँ चेतना छ त्यो चेतनाको एउटा परिणति हो भन्छु म।
हामीले बिचमा कहिलेकाहीँ सुन्नमा आउँछ है, त्यो कुरा कति सत्य हो त्यो मलाई पनि थाहा भएन है।
हजुर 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 हजुर
आदिकवि भानुभक्त चाहिँ नेपालको, भारतमा किन उहाँको भन्दा हाम्रो भारतीय साहित्यकारहरूलाई नै कविहरूलाई नै प्राथमिकता दिनुपर्छ भनेको कति यस्तो कन्ट्रोभर्सी कुरा पनि सुन्नमा आयो, यसमा कति सत्यता छ?
हजुर हजुर होइन, कन्ट्रोभर्सी त होइन, भानुभक्त नेपालकै हुन्, तर अब कला साहित्यलाई भूगोलले छेक्दैन है, सीमाले छेक्दैन।
हजुर
अनि भानुभक्तलाई हामी अरू कविहरू जस्तो आम कविको रूपमा लिँदैन, उनलाई एकजना आदि कविको रूपमा हामीले स्वीकार गरिराखेको छौँ। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा भानुभक्तको जुन चाहिँ मूल्याङ्कन छ उनलाई एउटा प्रथम माइल खुट्टीको रूपमा नै हामीले लिइराखेको छौँ। त्यसो हुनाले गर्दाखेरि भानुभक्तको जुन मूर्ति स्थापना छ त्यसलाई लिएर विवाद हुने त कुनै कुरा छैन।
हजुर,
यसै त अब भारतीय नेपाली लेखकहरूको, भारतीय नेपाली स्रष्टाहरूको पनि शालिगहरू अब विभिन्न ठाउँहरूमा स्थापना भइराखेकै छ। तर अब भानुभक्त चाहिँ नेपाली भाषा साहित्यको एकजना आदि कविको रूपमा जुन स्थापना भएको छ र उनलाई एउटा उनको शालिग स्थापना गरिनु भनेको एउटा प्रतीकात्मक रूपमा सम्पूर्ण नेपाली कवि स्रष्टाहरूको शालिग बनिनु पनि हो।
जस्तो साहित्य कार्यक्रमहरूमा है, विशेष गरी हामी कति ठाउँ अब सोसियल मिडियामा पनि हेर्ने, सोसियल मिडियाकै जमाना छ, त्यसकै तात्पर्यको कुरा भन्नुपर्दाखेरि साहित्यिक कार्यक्रममा चाहिँ नेताहरू साह्रै बोलाउनु हुँदैन अथवा नेताहरूको अघि कविता वाचन गर्नु हुँदैन, कतिजना अब कविहरू त्यस्तो खालको कुराहरू हामी सुन्नमा आउँछ।
हजुर हजुर हजुर।
यस्तो यो कुराहरूमा कस्तो के छ?
होइन, नेता र साहित्यिक अभिभावक दुईटा फरक फरक कुरा हुन्। आज पनि हामी देख्दैछौँ, तर मलाई लाग्छ उनीहरू नेता होइनन्, उनीहरू यहाँका राजनैतिक अभिभावकहरू हुन्।
हजुर हजुर
त्यो म राजनैतिक नेता हुँ भनेर एउटा पूर्वाग्रह लिएर आएर उनको कुरा सुनेर, उनको हैकम सुनेर र उनले त्यो जुन चाहिँ एउटा कार्यक्रम डल्लै एउटा निर्धारण र नियन्त्रण गर्ने साहित्यिक नेताहरूबाट चाहिँ साहित्यिक कार्यक्रमलाई अलग अलग्गै राखेको राम्रो। किनभने साहित्य भनेको यो सर्वकालिक हुन्छ होइन, शाश्वत हुन्छ।
हजुर
तर अब राजनीति भनेको एउटा समयसँग आउने कुरा हो। तर अब त्यसलाई अब हामीले एकदम अलग गर्ने भन्ने कुरा पनि होइन। तर अब साहित्य सङ्गीत कलालाई अब माया गर्ने नेताहरू पनि छन् भने उनीहरूलाई चाहिँ बोलाउनु पर्छ।
हजुर, विशेष गरी अब क्षेत्रको कुरा गर्नुपर्दाखेरि गैरीबास रङ्गो दलगाउँमा अब साहित्य कलाहरूमा एकदम धनी क्षेत्र ठाउँहरू भन्ने हामी मान्छौँ है।
हजुर हजुर
त्यसरी नै गैरीबासकै मात्र कुरा गर्नुपर्दा दुईवटा शालिग अहिलेसम्म अनुमान भइसकेको अब हामीले अब सायद थाहा पाइसकेको छौँ भने तपाईँ पनि हुनुहुन्थ्यो एकदमै के अरे सक्रिय रूपमा खटेर है, त्यहाँ गैरीबासमा एम् एम् गुरुङको शालिग निर्माण भएको थियो र त्यो कार्यक्रम एकदमै भव्य भएको थियो, हामी आफैले कभर गरेको थियौँ एकदम।
हजुर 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 हजुर
तर एक वर्ष त्यो जब सुरुवात भयो त्यहाँदेखि यता त्यो निरन्तरता छैन, किन होला, के कारणले होला?
हजुर, वास्तवमा निरन्तरता नहुनु हाम्रो आफ्नै पनि एउटा उदासीनता हो, हाम्रो एउटा सक्रिय सहभागिता गाउँमा नहुनु पनि हो।
हजुर हजुर
हामी यसै त अब बाहिर छौँ अघि, म दार्जिलिङमा छु, मनोज कालेबुङमा छ, रमेश थापा, उज्जवल बमजनहरू कालेबुङमा छन्। तर हामीले गर्दा भएको हो भन्ने कुरा चाहिँ होइन। गैरीबासलाई काँधमा बाेकेर हिड्ने सचेतवर्गहरु गैरीबासमै छन्। उहाँहरूको सक्रियतामा हामीले अलिकति बल दिएका मात्रै हौँ त्यति बेला पनि।
हजुर, सचेत तपाईँको बात गरे जस्तै सचेत वर्गको कुरा गर्नुपर्दाखेरि हामीले प्रसाद रणपैली दाजुलाई पनि भुल्नु हुँदैन है।
हजुर हजुर। प्रसाद रणपैली दाई त त्यसको एउटा केन्द्रीय व्यक्ति नै हुनुहुन्थ्यो। उहाँले धेरै काम गर्नुभएको, उहाँले एउटा नेतृत्वकै भार लिएर गर्नुभएको थियो है। त्यसमा हाम्रो ओझा बाबुहरू हुनुहुन्छ, एसएस बाबुहरू हुनुहुन्छ, रमेश सरहरू हुनुहुन्छ। उहाँहरूले गैरीबासलाई अहिलेसम्म काँधमा बाेकेर हिँडिराख्नु भएको छ।
हजुर
अब मलाई लाग्छ अब उहाँहरूलाई पालो दिने एउटा युवा वर्ग तयार भइसकिसकेको छ। र त्यति बेला अब स्थापना भयो र स्थापना भइसकिसकेपछि पहिलोचोटि एक वर्ष हामीले स्थापना त्यो अनावरण गऱ्यौँ, अर्कोचोटि एम् एम् गुरुङ दियौँ हामीले।
हजुर
2022मा स्थापना भयो, अनावरण भयो, अनि 23मा हामीले एम् एम् गुरुङ पुरस्कार प्रदान गऱ्यौँ।
हजुर
24 मात्रै खाली गएको छ, त्यसलाई साह्रै लामो ग्याप पनि नभनौँ, 24 मात्रै खाली गएको छ।
हजुर
यसपालि चाहिँ एम् एम् गुरुङको जन्म शतवार्षिकी पनि हो। 1 जनवरी 1926 सालमा जन्मिएका एम् एम् गुरुङ अब 100 वर्ष लाग्दैछन्।
हजुर
त्यस कारणले गर्दाखेरि एउटा प्रस्ताव चाहिँ यहाँबाट के छ भने गैरीबास क्षेत्रबाट अर्थात् 45, 44, 45 नम्बर समष्टिले नै यो एउटा इनिसिएटिभ लिएर यो एम् एम् गुरुङ जन्म शतवार्षिकी चाहिँ भव्य रूपमा एउटा समारोहपूर्वक पालन गरौँ, मनाउँ, त्यसमा विविध कार्यक्रमहरू राखौँ होइन, विभिन्न खण्डहरूमा त्यसलाई विभाजन गरेर वर्षभरि नै एउटा कार्यक्रम गरौँ र त्यसको उद्घाटन चाहिँ यो आगामी 1 जनवरी 26बाट नै सुरु गरौँ भन्ने मेरो एउटा आग्रह पनि छ। यसमा मैले आज देखेँ है, यहाँनिर भएका अब पञ्चायत क्षेत्रमा भएका गाउँ गाउँमा भएका थुप्रै एसएचजी ग्रुपहरूको जुन सक्रिय भूमिका छ, यसमा हामीले उहाँहरूलाई पनि समेटेर अनि प्रत्येक गाउँ गाउँलाई समेटेर एक एकवटा जिम्मेवारी दिएर हामीले लु यसरी गरौँ भन्यौँ भने हामी त्यसमा सफल हुन्छौँ। र एम् एम् गुरुङको जुन शतवार्षिकी कार्यक्रम छ त्यो चाहिँ अरूले गरोस् नगरोस्, तर कुलेनबारीले त्यसमा पनि हाम्रो रोङ्गो गैरीबासले चाहिँ एउटा भव्य रूपमा समारोहपूर्वक पालन गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ 2026मा।
2026मा। दाजु अब अन्तिम है, अब कार्यक्रम पनि अब सुरु भइहाल्छ।
हजुर हजुर हजुर
यो ब्रेकमा तपाईँलाई हामीलाई समय दिनुभयो है। शालिग त बन्यो बनाउनमा, तर अब यसको संरक्षण पनि गर्नु जरुरी लाग्छ है।
हजुर हजुर हजुर। यसको संरक्षण सम्वर्धन र यसको स्याहार सुसारमाथि हामीले साह्रै चिन्ता लिनु पर्दैन, किनभने यो ठाउँको सचेत नागरिकले जुन चाहिँ भूमिका निर्वाह गरेका छन् उहाँहरूले बिहान बेलुकै यसको स्याहार सम्भार गर्छन्, मलाई जहाँसम्म विश्वास लागेको छ। अनि अहिले त गाउँठाउँका सङ्घ संस्थाहरूले पनि त्यसरी आएर काम गरिरहेका छन्। मैले यहाँबाट मेरै गाउँलाई पनि, मेरै समाजलाई, दिव्य ज्योति सङ्घलाई मैले एकदमै धेरै धेरै धन्यवाद दिनुपर्छ। मेरो आफ्नै गाउँ भएकोले गर्दाखेरि गाउँका युवा भाइ बहिनीहरूले जुन चाहिँ एउटा इनिसिएटिभ लिएर एम् एम् गुरुङको जुन चाहिँ शालिग छ त्यसको सरसफाइ, त्यसको रङ पचेडादेखि लिएर इत्यादि जिम्मा लिएर उनीहरूले काम गरे, स्वेच्छाले काम गरे। मेरो आफ्नै गाउँको समाज भएकोले गर्दाखेरि मैले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। यस्तै समाजहरू गाउँ गाउँमा छँदैछन् अहिले है, र त्यो युवाहरूको त्यो तत्परताले यो सम्भव हो। मलाई त्यसको लागि ठुलो चिन्ता लाग्दैन।
समय दिनुभयो।
हस्, thank you. तपाईँ।